प्रमुख अतिथिज्यू र विभिन्न संस्था क्लबका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यू र उपस्थित सम्पूर्ण यहाँ पाल्नुभएको खेलाडी भाइ बहिनीहरू।
ल यो भोलिको लागि ट्रफी चाहिँ मैले यहाँ निकाल्न खोजिसकेको छु, तर तीर्थ दाइ हेल्प गर्नुहोस् त, तल समाइदिनुहोस् त। मेरो विचारमा यो फर्स्ट प्राइज हो यो। ल आमामामा,
गुरुङज्यूलाई र आफ्नो शुभकामना मन्तव्य दिनुहुनको लागि आजको हाम्रो खेलप्रेमी, आजको प्रमुख अतिथि मोहन गुरुङज्यूलाई म अनुरोध गर्दछु।
स्याङ्जा जनसेवा समिति हङकङ जन्मेको पनि आज 23 वर्ष भएछ, 25 भने 24 वर्ष भएछ 2001 मा जन्मेको। त्यो मानेमा पनि स्याङ्जा जनसेवा समिति हङकङ 24 वर्षको युवा कलकलाउँदो उमेरको, अब त केही गर्नुपर्छ, एउटा थाप्लोमा एउटा टाउकोमा एउटा जिम्मेवारी बोकेको एउटा संस्था, एउटा क्लब, विशेष गरेर संस्था। 24 वर्षको अन्तरालमा दौडिराख्दा हिँडिराख्दा कहीँ ठेस लाग्यो होला, कहीँ केही बिरायो होला जान अन्जानले कहीँ कतै, तर यहाँहरूमाझ कहीँ कतै अन्जानले भुलचुकले कहीँ कतै गल्ती छ भने पनि म आज कार्यक्रमको यो स्वागत मन्तव्यलाई म सदस्य निरालेको तर्फबाट र सम्पूर्ण सिङ्गो जनसेवा समिति हिजोको संस्थापनदेखि अहिले वर्तमानसम्म रहेका सम्पूर्ण स्याङ्जा जनसेवा समिति हङकङका पदाधिकारी सदस्यहरू निवर्तमान पूर्व र वर्तमानको तर्फबाट यहाँहरूमाथि हामी 10 औँला जोडेर क्षमा माग्न चाहन्छौँ।
र नम्बर रहेको छ 4। आदरणीय दिदीले चाहिँ यो टाइसिट दिँदै हुनुहुन्छ। कति नम्बर रहेको छ? 8, 8, 7 नम्बर चाहिँ बोय रहेको छ। ए पोलमा 4वटा टिम र बी पोलमा 3टा टिम रहेको पनि हजुरहरूलाई जानकारी गराउन चाहेँ।
हेलो अनि नमस्कार, welcome back to my new video. तपाईहरुलाई मेरो यो भिडियोमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज भने मे 1 यानि कि भोलि हुने स्याङ्जा जनसेवा समिति हङकङको 15औं पुरुष तथा महिला खुल्ला भलिबल प्रतियोगिताको टाईसिट कार्यक्रममा रहनेछ। तपाईले माथिको क्लिप्स देखेर पनि थाहा पाइसक्नु होला। अब भने टाईसिट हामी कार्यक्रममा प्रवेश गर्नेछौँ र को को टिम कोसँग पर्यो भन्ने कुराहरू पनि यहाँहरूमा जानकारी गराउनको लागि यो भिडियो बनाएको छु। तसर्थ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। अब भने हामी टाइसिटतर्फै जाउँ। ओके, ल यो भोलिको लागि ट्रफी चाहिँ मैले यहाँ निकाल्न खोजिसकेको छु, तर तीर्थ दाइ हेल्प गर्नुहोस् त, तल समाइदिनुहोस् त। मेरो विचारमा यो फर्स्ट प्राइज हो यो। ल आमामामा,
केटाकेटीको यो एउटा
यो पनि यसो निकालेर राखौँ होला दाइ, होइन? ल यो चाहिँ फर्स्ट प्राइज विनर होइन, मेन्सको यो चाहिँ खोल्नु त दाइ।
मेन्स गर्ल्स उतै होला, उतै छ होला।
हो, लेडिजको आउनै बाँकी, अरू चाहिँ यहाँ चाहिँ अरू अरू विधामा पाउनेहरू बेस्ट प्लेयरहरू अब के पाउनेहरू होला यो चाहिँ। ल यो बेस्ट प्लेयर रहेछ भनेको जस्तै बेस्ट प्लेयरको चाहिँ दामी छ त दाइ। बेस्ट प्लेयरको मेरो विचारमा यो होला बेस्ट स्पाइकर होला जस्तो लाग्छ है। मैले यतिकै नखोलिकन हेरेको छु है, गर्न सक्छ है। कप के छ? आमा बेस्ट प्लेयर रहेछ यो वुमेन्सको।
Women's best player, best player, best player.
sorry यार, यो अलिक मिलेन त्यो होइन, दुईजना बेस्ट प्लेयर छ, लेडिजको पनि वुमेनको पनि बेस्ट प्लेयर। बल्ल यो होला बेस्ट स्पाइकरै होला यिनीहरू।
ल यसलाई यहाँ बेस्टलाई यहाँ राखिदिउँ अब।
बेस्ट स्पाइकर, ए ठ्याक्कै बुझ्ने के फेरि मैले ठ्याक्क।
मेन्स अनि यो वुमन। ल ठिक छ, यतिको भए हुनुपर्छ क्या, यतिको हुनुपर्छ कप चाहिँ।
यो पनि best blocker यो।
Syangja Hong Kong volleyball cup 2025 Syangja cup,
तर यति बेला भने पुरुषको मात्रै बेस्ट प्लेयर र
Syangja cup 15 Syangja cup,
best player चाहिँ वुमेनको मात्रै आएको छ। यो सिलहरू चाहिँ जस्ट मेनको मात्रै रहेछ।
15 Syangja cup
अब हाम्रो वुमेनहरूको पनि आउनु बाँकी रहेछ।
कालोले
भोलि चाहिँ बवाल हुनेछ, रमाइलो हुनेछ, यस्तो धचका हुनेछ कि दाइ है। Thank you जगत दाइ। ल यति बेला हाम्रो टाईसिट कार्यक्रम सुरु हुन लागिसकेको छ। यहाँ हामी सिएलहरू बल त्यस्तै गरी फर्म भर्ने कार्यक्रम भइरहेको छ। आँधीखोला स्पोर्ट्स क्लब स्याङ्जा हङकङको टिम क्याप्टेन मिलन शाही मेनको र त्यस्तै गरी वुमेनको सरिता गुरुङ दिदी हुनुहुन्छ, यहाँले भर्दै हुनुहुन्छ।
ट्रेनिङ गरी गरिनु भइसक्यो
र त्यस्तै गरी अरू हाम्रो आउने क्रम छ। यति बेला चाहिँ पुन क्लबबाट पनि र लमजुङबाट पनि भर्दै हुनुहुन्छ।
क्रममा छौँ र आज यस टाइसिटको अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि म हाम्रो स्याङ्जा जनसेवा समिति हङकङको अध्यक्ष रबिन थापाज्यूलाई म अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी हाम्रो स्याङ्जा जिल्लाकै हाम्रो स्पोर्ट क्लबका सल्लाहकारजी हुनुहुन्छ, स्पोर्टलाई एकदमै माया गर्नुहुने व्यक्ति मोहन गुरुङज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि पनि म अनुरोध गर्दछु। र यसै गरी यस 15औं स्याङ्जा कपको खेल संयोजक स्याङ्जा जनसेवा समितिका निवर्तमान अध्यक्ष किशोर गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र यसै गरी हाम्रो तमुटु हिल हङकङका सचिव राजापति गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र यसै गरी लमजुङ सेवा समितिका सचिव हुनुहुन्छ मेरो मिजु दाई ओम गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। र यसै गरी पुन क्लबका अध्यक्ष हुनुहुन्छ कृष्ण पुनज्यू अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र यसै गरी हलिसीको प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। र यसै गरी घान्द्रुक क्लबको पनि मन गुरुङज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।
दाइ बस्नु अगाडि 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 जानु।
कल्पना गुरुङ हुनुहुँदो रहेछ हाम्रो दाई, अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। यसै गरी टिम योद्धाका हाम्रो टिम क्याप्टेनज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। हाम्रो।
स्याङ्जा जनसेवा समिति हङकङका सचिव ओम गुरुङज्यू आजको औपचारिक कार्यक्रमको कार्यक्रम सञ्चालक। र त्यस्तै गरी आज यो मे 1 भोलि हुने भलिबल प्रतियोगिता स्याङ्जा जनसेवा समिति हङकङको 15औं पुरुष तथा महिला भलिबल प्रतियोगिता खुल्ला भलिबल प्रतियोगिताको आज जुन टाईसिट कार्यक्रम छ, सोही टाईसिट कार्यक्रमको आज यो औपचारिक कार्यक्रमका सभाध्यक्ष स्याङ्जा जनसेवा समिति हङकङका श्रद्धेय अध्यक्ष रबिन थापाज्यू, त्यस्तै गरी प्रमुख अतिथि हामी सबैको अभिभावक, अत्यन्त खेलाडीलाई माया गर्ने, निस्वार्थ रूपले हर कदम जहिले पनि साथ सपोर्ट गर्नुहुने आदरणीय व्यक्तित्व समाजसेवी मोहन गुरुङज्यू र त्यस्तै गरी स्याङ्जा जनसेवा समितिका निवर्तमान अध्यक्ष निकै ऊर्जाशील व्यक्तित्व ईश्वर गुरुङज्यू लगायत सम्पूर्ण यो टाईसिट कार्यक्रमलाई भव्य र सभ्य तरिकाले सम्पन्न गर्नको लागि आफ्नो कार्यव्यस्ततालाई पनि थाती राखेर उपस्थित हुनुहुने सम्पूर्ण क्लबका प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक धन्यवाद यहाँहरूको उपस्थितिलाई, धन्यवाद छ यहाँहरूलाई। विशेष त यो स्याङ्जा जनसेवा समिति हङकङ जन्मेको पनि आज 23 वर्ष भएछ, 25 भने 24 वर्ष भएछ 2001 मा जन्मेको। त्यो मानेमा पनि स्याङ्जा जनसेवा समिति हङकङ 24 वर्षको युवा कलकलाउँदो उमेरको, अब त केही गर्नुपर्छ, एउटा थाप्लोमा, एउटा टाउकोमा एउटा जिम्मेवारी बोकेको एउटा संस्था, एउटा क्लब, विशेष गरेर संस्था। 24 वर्षको अन्तरालमा दौडिराख्दा हिँडिराख्दा कहीँ ठेस लाग्यो होला, कहीँ केही बिरायो होला जान अन्जानले, कहीँ कतै, तर यहाँहरूमाझ कहीँ कतै अन्जानले भुलचुकले कहीँ कतै गल्ती छ भने पनि म आज कार्यक्रमको यो स्वागत मन्तव्यलाई म सदस्य निरालेको तर्फबाट र सम्पूर्ण सिङ्गो जनसेवा समिति हिजोको संस्थापनदेखि अहिले वर्तमानसम्म रहेका सम्पूर्ण स्याङ्जा जनसेवा समिति हङकङका पदाधिकारी सदस्यहरू निवर्तमान पूर्व र वर्तमानको तर्फबाट यहाँहरूमाथि हामी दश औँला जोडेर क्षमा माग्न चाहन्छौँ। यहाँहरूको साथ सपोर्ट सदैव हर कदम रहिराखेको छ र आगामी दिनहरूमा पनि यहाँहरूको साथ सपोर्ट आशीर्वाद सहकार्य जहिले पनि रहनेछ, किनभने हामी एउटा प्रदेशमा पनि छौँ र त्यो सँगसँगै हामी एउटा दिनभरिको थकान, कामको एउटा तनाव, त्यस्तै गरी सामिप्यता आत्मीयता बढ्ने उद्देश्यले हामी हिजो बारीको काल्ला काल्ला हिजो खेल मैदानहरू चौरमा खेलेका भलिबललाई निरन्तरता हुन त अहिले नेपालको हिसाबले भलिबल भनेको एउटा राष्ट्रिय खेल हो। हामी गर्व पनि गर्नुपर्छ, किनभने हामी हिजो बच्चा अवस्थामा चाहे त्यो कोदोको खुट्टीमा होस् चाहे मकैको डढेलामा होस्, त्यस्तोमा खेलेर डल्लामा खेलेर आएको हामी खेलाडीहरू आज प्रदेशमा आएर पनि यसरी जम्मा भएर तपाईँ हामी सबैको सामिप्यताले आत्मीयताले यसरी खेल्ने एउटा जमर्को खेलिरहेको इतिहास र भोलिको इतिहाससम्म पनि रहिराख्ने नै छ। यहाँहरूको सहकार्यप्रति पनि हामी उच्च सम्मान गर्न चाहन्छौँ र आज जसरी उपस्थित हुनुभएको छ यहाँहरूको अमूल्य समयलाई पनि हामी सम्पूर्ण स्याङ्जा जनसेवा समिति हङकङको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको कार्यक्रम, यहाँहरूको भलिबल प्रतियोगिता मात्र नभइकन यहाँहरूले त्यस्ता एउटा राम्रा राम्रा ऊर्जाशील कार्यक्रमहरू गरेको खण्डमा पनि स्याङ्जा जनसेवा समितिको समर्पण रहनेछ, साथ रहनेछ भन्दै आजको यो बहुमूल्य समय छुट्याएर आज यो निमन्त्रणलाई सहर्ष स्वीकारेर पाउनुहुने समस्त हङकङमा रहनुहुने सम्पूर्ण क्लब संस्थाहरूप्रति हामी धेरै धेरै धन्यवाद दिँदै यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत स्वागत भन्दै मेरो केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आफ्नो यो 15औं स्याङ्जा कपको विषयमा केही आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हाम्रो आँधीखोला स्पोर्ट क्लबका सचिव तीर्थ गुरुङज्यूलाई म अनुरोध गर्दछु।
आउँदै।
सँगसँगै यो मन्तव्य सँगसँगै यो हाम्रो आजको यो खेलको
धन्यवाद सचिव भाइ ओम गुरुङलाई। र यो स्याङ्जा जनसेवा समिति हङकङको यो 15औं स्याङ्जा कप 2025 खुल्ला पुरुष तथा महिला भलिबल प्रतियोगिताको यो आज टाईसिट कार्यक्रममा अध्यक्ष गर्नुभएको स्याङ्जा जनसेवा समिति हङकङका अध्यक्ष आदरणीय दाई रविन्द्र थापा मगरज्यू, त्यस्तै गरेर।
प्रमुख अतिथिज्यू र विभिन्न संस्था क्लबका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यू र उपस्थित सम्पूर्ण यहाँ पाल्नुभएको खेलाडी भाइ बहिनीहरू लगायत भाइ बहिनीहरूमा यहाँ उपस्थित भइदिन मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सबै कुराहरू आइसकेको छ। हङकङमा सर्वप्रथम म एउटा कुरा के भन्न चाहन्छु भने, किनकि गेम त सबैलाई खेलाउँछ तर फाइनल म्याच खेल्न सबैको इच्छुक हुन्छ। त्यो कुरा चाहिँ किनकि अलिक समय चाहिँ एकदम कम हुन्छ, त्यो भएर हामीले चाहिँ समयमै खेलाएर समयमै सिधाउने कोसिस गर्छु र यदि समय नपुगेको खण्डमा त नियमहरू पनि सबैले बुझिसक्नु भएको छ होइन, त्यो कुरालाई चाहिँ सबैले मध्यनजर राखौँ। किनकि हङकङमा कति गेमहरू यस्तो भएछ कि अब कुनै दिन राम्रोसँग सम्पन्न नभएर अब कति फलाना थियो ढिस्का थियो त्यस्तो नहोस् भन्न चाहन्छु म। सकभर एउटा अन्डरस्ट्यान्डिङमा होइन, हङकङको एउटा टाइमले गर्दा होइन कति कुराहरू चाहेर पनि गर्न सकिन्न। मेन कुरो लाइटको कुरा हुन्छ त्यहाँ र अहिले मेन कुरा चाहिँ अलिक के छ भने त्यहाँ अहिले त्यो नेटको पनि अलिकति समस्या छ। त्यो अस्ति हिजो अस्ति लमजुङले के अरे पर्वतले क्लबले खेलाउँदा पनि त्यो समस्या थियो, सायद हाम्रो नै त्यो हुनसक्छ, किनकि अलिकति नेट बाँध्नलाई चाहिँ अलिकति टाइम लिन सक्छ। अस्ति नै नेट अलिकति ढोल्दिएको थियो, सायद हजुरले कतिको नोट गर्नुभएको छ, सायद त्यसले गर्दा अलिकति टाइमहरू लिन सक्छ। त्यसले गर्दा समयमा चाहिँ गेम नसिद्धेको खण्डमा नियमहरू पूर्व स्पोर्ट क्लबको सचिव भाइले सबै कुरा भनिसकेको छ र सकभर तथामा नभइकन हाम्रो सम्पन्न होस् भन्न चाहन्छु। किनकि अब सबै जहाँसम्म लाग्छ त्यो ग्राउन्डमा पारेको सबै मान्छेहरू यहाँ आउनुभएको छ र त्यो ग्राउन्डको बारेमा बुझेको पनि सबै छ, त्यही भन्न चाहन्छु। भन्दै सकभर हाम्रो गेम टाइममा सुरु होस् र टाइममा सिद्धाउने कोसिस गर्छौँ भन्दै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण टिम म्यानेजर, खेलाडी, क्लबका साथीहरूलाई मेरो धेरै धेरै धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ टुङ्ग्न चाहन्छु। धन्यवाद।
गुरुङज्यूलाई र आफ्नो शुभकामना मन्तव्य दिनुहुनको लागि आजको हाम्रो खेलप्रेमी, आजको प्रमुख अतिथि मोहन गुरुङज्यूलाई म अनुरोध गर्दछु।
दुई शब्द दाइ।
नम्बर रहेको छ 7। र अब
त्यो भएन, त्यसलाई फोल्ड गरेर
यो नम्बर रहेको छ 6, त्यही भएर एउटै पोलमा परेको भएर फेरि अर्को त्यसलाई चाहिँ रद्द गरिएको छ।
1 3 4 मा एउटा तान्नु न, चारै आयो। चारै
र नम्बर रहेको छ 4, 4 र यो
4 गयो।
र योद्धाका टिम क्याप्टेनज्यूलाई अगाडि आएर टाइसिट तानिदिनुको लागि पनि अनुरोध गर्दछु। हाम्रो बहिनी योद्धा। योद्धाको नम्बर रहेको छ 1, 1। लमजुङका प्रतिनिधि हाम्रो आदरणीय दाई होम गुरुङज्यूलाई पनि टाइसिट तानिदिनुको लागि म अनुरोध गर्दछु। नम्बर रहेको छ 3, लमजुङ सेवा समितिका लेडिज टिमको 3, स्कोर रहेको छ 3। पुन क्लबका प्रतिनिधिज्यू अगाडि आएर यो टाइसिट तान्नुको लागि अनुरोध गर्दछु। हाम्रो आदरणीय दिदीले चाहिँ यो टाइसिट दिँदै हुनुहुन्छ।
मैले अघि नै भनेको थिएन, सुरुमा तान्ने भन्छ, अगाडि दिनुपर्छ भनेर।
कति नम्बर रहेको छ 8, 8। यसै गरी घान्द्रुक क्लबका प्रतिनिधि अथवा खेलाडी अगाडि आइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। नम्बर रहेको छ 6। र यो हाम्रो लेडिज टिमको टाइसिटमा चाहिँ अब यो टाइसिट देखाइदिनुको लागि पनि म अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ सचिवज्यूलाई। अहिलेसम्म टाइसिटमा यहाँले गोला प्रथाबाट आफ्नो टिमको टाइसिटमा पर्नुभएको मैले यो नाम सरसर्ती भन्नेछु। ए पोल र बी पोल रहेको छ।
8 टिम जम्मा जम्मै 8 टिमको सहभागिता। त्यो 8 टिमले आज जुन पालै पालो गोला प्रथाद्वारा आफ्नो जित्ता जसरी फुट्दाखेरि सरस्वती मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, तपाईँहरूले देखिरहनु भएको छ। ए पोलमा चाहिँ योद्धा, पर्वत क्लब ए, लमजुङ र स्याङ्जा ए चारवटा टिम परेको छ यो पोलमा। र त्यस्तै गरी बी पोलमा रहेको छ Parbat club B, Ghandruk club, Syangja B, Syangja B र त्यस्तै गरी पुन क्लब रहेको छ। यहाँहरूलाई हार्दिक बधाई छ, शुभकामना पनि छ। धन्यवाद छ।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय दाईलाई। र हामी अब कति पनि ढिलो नगरिकन हाम्रो जेन्ट्सतर्फको टाइसिट गर्न गइरहेका छौँ र सम्पूर्ण क्लबका मेम्बर साथीहरू तयारी अवस्थामा बसिनुको लागि पनि म अनुरोध गर्दछु। र कति पनि ढिलो नगरिकन हाम्रो सुरुमै आएर फर्म भर्नुभएको छ हाम्रो आदरणीय दाई बम दाईले अगाडि आएर टाइसिट तान्नको लागि अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। र यो मेन्स टिममा चाहिँ टोटल टिम चाहिँ 7 रहेको छ, एकजना चाहिँ
बीमा 7 नम्बरै बाइक
7 नम्बर चाहिँ बोय रहेको छ।
ल बागलुङ क्लब
ए पोलमा 4वटा टिम र बी पोलमा 3टा टिम रहेको पनि हजुरहरूलाई जानकारी गराउन चाहे। बागलुङले तान्नु भएको छ, नम्बर रहेको छ 4, 4। यसै गरी हलिसी क्लबका मेम्बर पनि अगाडि आएर यो लकी ड्र, हाम्रो यो टाइसिटको ड्र तानिदिनुको लागि पनि, लकी नम्बर तानिदिनुको लागि पनि म अनुरोध गर्दछु। यहाँ छ भाइ। यति बेला
ल हो, यो चाहिँ यो त्योभन्दा अलिक ठिक होला।
हलिसी क्लबका मेम्बरले टाइसिटको यो ड्र तान्दै हुनुहुन्छ।
तर म एकछिन दाइ यसमा उनी लेखिदिन्छु कि बनाएर फर्स्ट सेकेन्ड सबै लेखिदिन्छु।
हलेसी कति
हलेसी 5
नम्बर रहेको छ 5, 5 नम्बर रहेको छ 5, 5
विपुलतिर पऱ्यो भने
र हलिसी क्लब बी पोलमा रहेको पनि हजुरहरूलाई जानकारी गराउन चाहे। यसै गरी मकाउ क्लबका
कसले तानिदिने हो?
कोही प्रतिनिधि हुनुहुन्छ भने
कसले तान्ने त?
मोहन दाइले तानिदिने।
आयोगले
हाम्रो यति बेला मकाउ टिमको तर्फबाट हाम्रो खेल संयोजक आदरणीय दाइ ईश्वर गुरुङज्यूले चाहिँ मकाउको टाइसिट तान्दै हुनुहुन्छ।
दामी पार्ने, दामी। ल मकाउलाई चाहिँ दामी पार्ने भाइ, पर्न पर्यो। 3
नम्बर रहेको छ 3, 3 ए पोलमा रहेको छ र पर्वत क्लबका हाम्रो आदरणीय दाई अगाडि आएर यो टाइसिट तान्दै हुनुहुन्छ।
ल पर्वतको है।
नम्बर रहेको छ 6,
ओ पर्वत क्लब,
6
बीतिर गयो।
पोल रहेको छ बी। र यसै गरी पुन क्लबका प्रतिनिधि अगाडि आएर हाम्रो अध्यक्षज्यू हुनुहुन्छ कृष्ण पुनज्यूले यति बेला टाइसिट तान्दै हुनुहुन्छ पुन क्लबको तर्फबाट।
पर्वत क्लब
स्याङ्जा पनि उता पर्नुपर्ने भयो, यतातिर होइन। स्याङ्जा चाहिँ अब यता
7 हो
बाई ल।
भाइ पऱ्यो।
नम्बर रहेको छ 7, पुन क्लब चाहिँ बोयमा पर्नको लागि चाहिँ सफल हुनुभएको छ। यसै गरी घान्द्रुक क्लबका प्रतिनिधि अगाडि आएर टाइसिट तानिदिनुको लागि पनि म अनुरोध गर्दछु। टाइसिट तान्नका लागि आउँदै हुनुहुन्छ ट्रिजा गुरुङ, घान्द्रुक क्लबका
दुईटा मात्रै छ, 1 र 2 छ। अब विपुल प्याक भइसक्यो।
खेलाडी।
क्लब उता बाहिर।
नम्बर रहेको छ 2, गान्दो क्लब 2।
अब त स्याङ्जा त यतै भयो नि, सिधै यतै भइहाल्यो नि स्याङ्जा त अब।
तपाईँ तानिदिनु न, तपाईँ टिम क्याप्टेन तान्नु प्लिज।
तान्नै परेन नि,
स्याङ्जा क्लबले तान्दै हुनुहुन्छ
तान्नै परेन नि अब।
एकै हो नि अब, हेर्नै
र नम्बर रहेको छ 1।
ल धन्यवाद छ, तानै भयो। ल यो त्यो दुइटा खेल्छ, यो त्यो दुइटा। ल धन्यवाद छ। फेरि पनि मैले यहाँहरूमा उद्घोष गर्छु, यद्यपि यहाँहरूले थाहा पाइसक्नु भएको छ। पुरुष टिममा 7 टिम रहेको अवस्थामा 4 टिम ए पोल र 3 टिम बी पोल भन्ने हिसाबले यो टाइसिट गरिएको अवस्थामा यति बेला ए पोलमा स्याङ्जा, घान्द्रुक क्लब, मकाउ क्लब र बागलुङ क्लब रहेको छ र बी पोलमा चाहिँ हलेसी क्लब, पर्वत क्लब र पुन क्लब। यहाँहरूलाई हार्दिक हार्दिक बधाई छ। यहाँहरूकै आफ्नै भाग्य चिट्ठा, यहाँहरूकै आफ्नै हातैले खिचेको, यहाँहरूलाई शुभकामना हुन्छ। धन्यवाद छ। Thank you so much सचिवज्यू।
धेरै धेरै धन्यवाद। र हाम्रो यो टाइसिट यो लकी ड्र चाहिँ को आजको यस कार्यक्रमलाई चाहिँ समापन गरिदिनुको लागि पनि म आदरणीय हाम्रो यस संस्थाका अध्यक्ष रबिन थापाज्यूलाई म अनुरोध गर्दछु।
Thank you दाइ, thank you दाइ, thank you, thank you.
र जति पनि महानुभावहरूले हाम्रो यस 15औँ स्याङ्जा कपलाई आर्थिक, भौतिक, नैतिक रूपमा सपोर्ट गर्नुहुने
ल हाम्रो जगत दाई पुन ब्यान्डको चाहिँ हाम्रो भोकलिस्ट दाई हुनुहुन्छ। Thank you दाई तपाईँलाई।
भोरे पानी डाँडैमा।
महानुभावहरूलाई हामी स्याङ्जा जनसेवा समितिको तर्फ एकदमै एकदमै हस् हस् हस्
रिकर्डिङ लिएर आउँछु भनेर है, हुन्छ कि हुँदैन है? होइन, मेन कुरा भनेको चाहिँ वर्ड आफूले लेखेको वर्ड चाहिँ राख्नु पर्यो, मान्नु पर्यो भनेर होइन, जसरी भए पनि मान्नु पर्यो, त्यही हो। Thank you.
thank you. हाम्रो दाई रबिन थापाज्यूलाई म अगाडि आएर आफ्नो यो आजको यस टाइसिट कार्यक्रमलाई चाहिँ समापन गरिदिनुको लागि पनि म अनुरोध गर्दछु र म पनि यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। र भोलि सम्पूर्ण हङकङमा रहेका महानुभावहरूलाई पनि भलिबल हेर्नको लागि आह्वान गर्न चाहन्छु। नेपालको एकदमै चर्चित खेलाडी क्विक स्ट्राइकर हाम्रो हिमाल सुनारी भाइ पनि हङकङमै हुनुहुन्छ। यसै गरी हाम्रो स्याङ्जा जिल्लाको चर्चित खेलाडी हाम्रो दर्शन गुरुङज्यू पनि हङकङ आइसक्नु भएको छ। यसै गरी हाम्रो स्याङ्जा जिल्लाकै चर्चित खेलाडी नेसन गुरुङज्यू पनि हङकङमा आइसक्नु भएको छ। यसै गरी हाम्रो नेसनल प्लेयर विजय थापा मगरज्यू पनि हङकङमै हुनुहुन्छ, उहाँ अस्ति पहिलो गेममा नै आइसक्नु भएको। यसै गरी सरप्राइजली हाम्रो सुजान चोखाल भाइ पनि जापानबाट अहिले प्लेनमा आउँदै हुनुहुन्छ र भोलिको गेममा उहाँको खेल हेर्नका लागि पनि आइदिनुको लागि म अनुरोध गर्दछु। र यसै गरी हाम्रो नेसनल प्लेयर, हाम्रो नेपाललाई पहिलो गोल्ड मेडल दिलाउनु हुने टिमका नेसनल प्लेयर हाम्रो उषा भण्डारीज्यू पनि हङकङमै हुनुहुन्छ। उहाँहरू चाहिँ पर्वतको खेलको लागि आउनुभएको थियो। र यसै गरी हाम्रो स्याङ्जा जिल्लाबाट प्रतिनिधि गर्दै आउनुहुने हाम्रो एलिसा मानन्धर बहिनी पनि, उहाँ पनि अन्डर 19 को नेसनल टिमबाट उहाँले पनि मेडल नेपाललाई दिलाइसक्नु भएको छ। उहाँ।
कुमार गुरुङ। सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथि मोहन गुरुङज्यू र हाम्रो यस 15औँ स्याङ्जा कपका संयोजक आदरणीय दाई ईश्वर गुरुङज्यू र सम्पूर्ण क्लब र संस्थाबाट आउनुभएका प्रतिनिधिहरू र हजुरहरूको यो एउटा सहभागिताले गर्दा यो हाम्रो 15औँ स्याङ्जा कपलाई हजुरहरूले सहभागिता गरी हाम्रो कार्यक्रमलाई सभ्य र भव्य गर्नको लागि तपाईँहरूले यहाँ दर्ता गर्न आउनुभएकोमा म सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको यो अमूल्य समयलाई म धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई म भोलि हुन गइरहेको चुनमुन बटरफ्लाई बिचमा हाम्रो भलिबल प्रतियोगिता 8 बजेदेखि सुरु हुँदैछ र त्यसमा सम्पूर्ण हाम्रा आज आउनुभएका प्रतिनिधिहरूले भोलिको गेमलाई एउटा अनुशासन ढङ्गले र आफ्नो टिमलाई चाहिँ अलिकता तपाईँहरूले कन्ट्रोल एउटा गरेर एउटा अनुशासन रूपले चाहिँ आफ्नो टिमलाई चाहिँ सहभागिता गराइदिनको लागि म विनम्र अनुरोध गर्दै आजको हाम्रो यस टाइसिट कार्यक्रम।